जय श्री कृष्ण। यस भागमा हामी श्रीमदभगवतगीता यथारूपको अध्याय 5 को चर्चा गर्नेछौँ। अध्याय 5 लाई कर्मयोग पनि भनिएको छ। अध्याय 5 को पहिलो श्लोकमा अर्जुनले भनेका छन्, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। भागवत गीताको यस पाँचौं अध्यायमा भगवानले शुष्क चिन्तनभन्दा भक्तिपूर्वक गरिएको कर्म नै श्रेष्ठ हुन्छ भन्नुभएको छ। भक्तिको बाटोहरूभन्दा धेरै सजिलो छ, किनभने यो दिव्य स्वरूपमा भक्तिले मानिसलाई कर्मका बन्धनबाट छुटकारा दिन्छ। दोस्रो अध्यायमा आत्मा र आत्माको शरीर बन्धनको सामान्य ज्ञान दर्शाइएको छ। त्यस अध्यायमा बुद्धियोग अर्थात् भक्तियोगद्वारा यो भौतिक बन्धनबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा पनि भनिएको छ। तेस्रो अध्यायमा ज्ञानीलाई कुनै कर्म गर्नु पर्दैन भनिएको छ। चौथो अध्यायमा अर्जुनलाई भगवानले सबै यज्ञहरूको सामीप्य ज्ञानमा गएर हुन्छ भन्नुभएको छ। साथै त्यसै अध्यायको अन्त्यमा भगवानले अर्जुनलाई पूर्ण ज्ञानले युक्त भएर उठ अनि युद्ध गर भन्ने सल्लाह पनि दिनुभएको छ। भगवानले यसरी सँगसँगै भक्तिमय कर्म तथा ज्ञानयुक्त अकर्मको महत्त्वलाई जोड दिएको देख्दा अर्जुनको सङ्कल्प भ्रमित हुन गएको थियो। अर्जुनले त इन्द्रियद्वारा सम्पादित हुने सबै कर्महरूको परित्यागलाई नै ज्ञानमय सन्यास हो भन्ने ठानेका रहेछन्। तर कसैले भक्ति योगमा रहेर कुनै कर्म गरेमा त्यसलाई कर्मको त्याग कसरी भन्ने? अर्जुनको सोचाइ के छ भने ज्ञानमय सन्यासका लागि त सबै प्रकारका कर्मबाट मुक्त हुनुपर्दछ, किनभने कर्म र सन्यासका कुनै किसिमको मेल वा समानता हुन सक्दैन। तर यहाँ ज्ञानपूर्वक गरिएको कर्म बन्धनकारी हुँदैन र त्यो अकर्म जस्तै हुन्छ भन्ने कुरा अर्जुनले बुझ्न नसकेको जस्तो देखिन्छ। त्यसैले सबै प्रकारका कर्महरूको त्याग गर्ने हो अथवा पूर्ण ज्ञानयुक्त भएर कर्म गर्ने हो, यही कुरा स्पष्ट नभएर अर्जुनले यो प्रश्न गरेका हुन्। अध्याय 5 को श्लोक 2 मा भगवान श्रीकृष्णले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। सकाम कर्महरू नै भवबन्धनका कारण हुन्। मानिसले जबसम्म शारीरिक सुख सुविधाको स्तर बढाउने उद्देश्यले कर्म गरिरहन्छ तबसम्म ऊ विभिन्न प्रकारका शरीरमा देहान्तरण भइरहन्छ र भवबन्धन पनि पछिसम्म कायमै रहिरहन्छ। यस कुराको पुष्टि भागवतमा यसरी गरिएको छ, मानिसहरू पागल भएर इन्द्रिय तृप्तिका पछि लागिरहेका छन् र यो कष्टमय वर्तमान शरीर तिनीहरूको पूर्वजन्मका सकाम कर्महरूको फल हो भन्ने कुरा बुझिरहेका छैनन्। यो शरीर नाशवान भएर पनि यसले विभिन्न प्रकारले सधैँ एउटा न एउटा दुःख दिइरहन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि कर्म गर्नु श्रेयस्कर छैन। मानिसले जबसम्म आफ्नो वास्तविक स्वरूपका विषयमा जिज्ञासा गर्दैन तबसम्म उसको जीवनलाई असफल मान्नु पर्दछ। आफ्नो स्वरूपको ज्ञान नभएसम्म उसले इन्द्रिय तृप्तिका लागि सकाम कर्म गरिरहन्छ। जबसम्म इन्द्रिय तृप्तिको यो सोचाइमा ऊ फसिरहन्छ तबसम्म उसले एकपछि अर्को शरीर ग्रहण गरिरहनु पर्दछ। उसको मन सकाम कर्ममा व्यस्त रहेर अज्ञानद्वारा प्रभावित भएको भए पनि उसले वासुदेवको भक्तिप्रति प्रेम बढाउनु नै पर्दछ, अनि मात्र उसले सांसारिक बन्धनबाट मुक्त हुने अवसर पाउँदछ। त्यसैले म आत्मा हुँ, शरीर होइन भन्ने जानकारी वा ज्ञान मात्र पनि मुक्तिका लागि पर्याप्त हुँदैन। आत्माको स्तरमा रहेर मानिसले कर्म गर्नुपर्दछ, अन्यथा भावबन्धनबाट छुटकारा पाउने कुनै अर्को उपाय छैन। कृष्ण भावना भावित भएर गरिएका कर्मलाई सकाम कर्म भनिँदैन। पुनः ज्ञानले युक्त भएर गरिएका कर्महरू वास्तविक ज्ञान बढाउने हुन्छन्। कृष्ण भावना भावित नभई केवल कर्म त्याग मात्र गरेर बद्धजीवको हृदय शुद्ध हुँदैन। जबसम्म हृदय शुद्ध हुँदैन तबसम्म मानिसलाई सकाम कर्मले तानिरहन्छ। तर कृष्ण भावना भावित कर्मले कर्तालाई स्वत सकाम कर्मको प्रतिफलबाट मुक्त गराउन सहयोग गर्दछ। यदि मुक्तिको चाहना राख्ने व्यक्तिले श्री भगवानसँग सम्बन्धित वस्तुहरूलाई भौतिक वस्तु सम्झेर परित्याग गरे त्यसको त्यो सन्यासलाई अपूर्ण ठानिन्छ। सन्यास त्यस समय पूर्ण मानिन्छ जब यो संसारको प्रत्येक वस्तु भगवानको हो र कुनै पनि वस्तुको स्वामित्वको दाबी भगवान बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ज्ञान मानिसलाई हुन्छ। वास्तवमा कुनै पनि वस्तु भगवान बाहेक अरू कसैको हुनै सक्दैन भन्ने ज्ञान हुनसाथ सन्यास वा त्याग भन्ने कुरा नै समाप्त हुन्छ। मानिसले यो कुरा बुझ्ने प्रयास गर्नुपर्दछ। जसले यो सबै सम्पत्ति भगवान श्रीकृष्णको हो भन्ने विश्वास गर्दछ, त्यही व्यक्ति नित्य सन्यासी हो। प्रत्येक वस्तु भगवान श्रीकृष्णको भएका हुनाले त्यसको उपयोग पनि भगवान श्रीकृष्णको सेवाका निम्ति गरिनुपर्दछ। यसरी कृष्ण भावना भावित भएर गरिने पूर्ण कर्महरू मायावादी सन्यासीको नक्कली वैराग्यभन्दा धेरै उत्तम ठानिन्छ। पाँचौँ अध्यायको श्लोक 3 मा भनिएको छ, कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। यस श्लोकमा भनिएको छ, श्रीकृष्ण पूर्ण हुनुहुन्छ र म उहाँको अंश मात्र हुँ भन्ने कुरा उसलाई राम्रोसँग अनुभूति भएको छ। यस्तो ज्ञान पूर्ण ज्ञान हो, किनभने यो परिमाणात्मक र गुणात्मक रूपले सही छ। भगवान श्रीकृष्णका साथमा एकाकार हुनु भन्ने धारणा गलत हो, किनभने अंश कहिले पनि पूर्णको बराबर हुन सक्दैन। एकता भन्ने कुरा गुणमा हुन्छ, गुणको मात्रामा होइन। यो नै सही ज्ञान हो, यही दिव्य ज्ञान हो। यसैद्वारा मानिस स्वयंमा परिपूर्ण हुन्छ। उसलाई न कुनै वस्तुको आकांक्षा हुन्छ, न कसैको शोक हुन्छ। उसको मनमा कुनै प्रकारको दैत्य भाव रहँदैन, किनभने ऊ जे गर्दछ भगवान श्रीकृष्णको निम्ति गर्दछ। यसरी दैत्य भाव रहित भएर ऊ यो संसारमा रहँदा रहँदै पनि भौतिक जगतबाट मुक्त हुन्छ। अज्ञानीहरू मात्र भक्तिलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययनभन्दा भिन्नै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। भौतिक जगतको विश्लेषणात्मक अध्ययनको उद्देश्य आत्माको अस्तित्वलाई खोज्नु हो। यस भौतिक जगतका आत्मा भगवान विष्णु वा परमात्मा हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। एउटा विधिले वृक्षको जरा पत्ता लगाइन्छ, अर्को विधिले जरामा सिँचाइ पनि गरिन्छ। सांख्य दर्शनको सच्चा विद्यार्थीले जगतको मूलधारको रूपमा भगवान विष्णुलाई चिन्दछ अनि ज्ञानको पूर्णताद्वारा आफूलाई भगवानको सेवामा लगाउँदछ। तसर्थ यी दुवैमा कुनै भिन्नता छैन, किनभने दुवैको उद्देश्य भगवान विष्णुलाई प्राप्त गर्नु हो। परम उद्देश्यलाई नचिनेका मानिसहरूले मात्र सांख्य र कर्मयोगको उद्देश्य एउटै होइन भन्दछन्, तर जो विद्वान छन् तिनीहरू यी दुवै प्रक्रियाको उद्देश्य एउटै हो भन्ने जान्दछन्। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अन्ततः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्छ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। दार्शनिक अनुसन्धानको वास्तविक उद्देश्य नै जीवनको परम लक्ष्य प्राप्त गर्नु हो। जीवनको परम लक्ष्य भनेको आत्मा साक्षात्कार भएको हुनाले यी दुवै प्रक्रियाबाट प्राप्त हुने परिणाममा कुनै भिन्नता छैन। सांख्य दर्शनको अनुसन्धानबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो जीव भौतिक जगतको अंश नभएर पूर्ण परमात्माको अंश हो। अतएव भौतिक जगतसँग जीवात्माको कुनै सरोकार छैन। उसका सम्पूर्ण क्रियाकलापहरूको सम्बन्ध त परमेश्वरसँग हुनुपर्दछ। कृष्ण भावनामा रहेर कर्म गरिरहेका समयमा मात्र ऊ आफ्नो वास्तविक स्वरूपमा रहेको हुन्छ। सांख्य विधि अनुसार मानिसले पदार्थको आसक्ति छोड्नु पर्दछ र भक्ति योगका विधि अनुसार उसले कृष्ण भावना भावित कर्ममा अनुरत हुनुपर्दछ। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। यस श्लोकको तात्पर्य के छ भने सन्यासी दुई प्रकारका हुन्छन्। एक, सांख्य दर्शनको अध्ययनमा लागेका मायावादी सन्यासी र दुई, वेदान्त सूत्रको यथार्थ भाष्य भागवत दर्शनको अध्ययनमा लागेका वैष्णव सन्यासी। हुन त वेदान्त सूत्रको अध्ययन मायावादी सन्यासीहरू पनि गर्दछन्, तर तिनीहरू शङ्कराचार्यद्वारा प्रतिपादित शारीरिक भाष्यमा अल्झेका हुन्छन्। यता भागवत सम्प्रदायका विद्यार्थीहरू पाञ्चरात्रिकी विधिअनुसार भगवानको भक्तिमा लागेका हुन्छन् र यसरी वैष्णव सन्यासीहरूले विभिन्न प्रकारका कार्यहरूद्वारा भगवानको दिव्य सेवा गर्नुपर्दछ। श्लोक 7 मा भनिएको छ, जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाधिँदैन।
कृष्ण भावनामृतद्वारा मुक्तिको बाटोमा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवको प्रिय पात्र हुन्छ र प्रत्येक जीवका उसका लागि प्यारो लाग्दछ र प्रत्येक जीव उसका लागि प्यारो लाग्दछ। कृष्ण भावनामृतमा लागेका हुनाले उसले यस्तो अनुभव गर्न थाल्दछ, जसरी रुखका हाँगा र पातहरू रुखबाट अलग हुन सक्दैनन्, त्यसै गरी नै यस्तो व्यक्तिले पनि कुनै जीवलाई भगवान श्री कृष्णभन्दा अलग ठान्न सक्दैन। उसलाई के कुराको ज्ञान भएको हुन्छ? जसरी रुखको जरामा सिँचाइ गरेमा पानी रुखका हाँगाबिगा र पातहरूमा पुग्दछ, अनि जसरी मुखबाट खाएको भोजन पेटमा पुगी पेटबाट सबै अङ्ग प्रत्यङ्गका लागि स्वत शक्ति प्राप्त हुन्छ, त्यसरी नै भक्तिले कृष्ण भावनामय कर्मद्वारा सबैलाई सेवा पुर्याइरहेको हुन्छ। अनि यसरी ऊ पनि सबैको प्यारो हुन्छ। प्रत्येक व्यक्ति उसको कामद्वारा सन्तुष्ट हुने हुनाले उसको चेतना पनि शुद्ध हुन्छ। चेतना शुद्ध भएको हुनाले उसको मन पनि पूर्ण रूपमा नियन्त्रित हुन्छ। मन नियन्त्रित भएपछि उसका इन्द्रियहरू पनि संयमित हुन्छन्। यसरी सधैँ सदैव भगवान श्री कृष्णमा स्थिर रहेको मन श्रीकृष्णबाट कहिले विचलित हुने प्रश्न नै उठ्दैन। हुन पनि कसरी होस्? उसलाई त भगवान श्री कृष्णको सेवा बाहेक अरू कार्यमा आफ्ना इन्द्रियहरूलाई लगाउने समय नै हुँदैन। कृष्ण कथाका अतिरिक्त अरू केही सुन्ने इच्छा उसले राख्दैन। ऊ भगवान श्री कृष्णलाई भोग लगाएको प्रसादी बाहेक अरू कुनै वस्तु खान चाहँदैन। ऊ त्यस्तो कुनै ठाउँमा जाँदैन जहाँ भगवान श्री कृष्णको कुनै कार्य हुँदैन। यसको फलस्वरूप उसका इन्द्रियहरू पनि नियन्त्रित हुन्छन्। यस्ता इन्द्रिय संयमी व्यक्तिबाट कसैप्रति कुनै अपराध हुन सक्दैन। यहाँ कसैले प्रश्न गर्न सक्दछ, त्यसो भए अर्जुन किन युद्ध क्षेत्रमा अरूप्रति आक्रामक भएका थिए त? के उनी कृष्ण भावना भावित भएका थिएनन्? अवश्य पनि भएका थिए, किनभने गीताको दोस्रो अध्याय अनुसार आत्मा सधैँ अमर छ। तसर्थ युद्ध क्षेत्रका योद्धाहरू आफ्नो स्वरूपमा अमर छँदैछन्। कसले कसलाई मार्ने? अर्जुनले त कृत्रिम रूपमा आक्रमणको अभिनय मात्रै गरिरहेका थिए। अन्तत आध्यात्मिक दृष्टिले कुरुक्षेत्रको युद्धभूमिमा कोही पनि मरेनन्। युद्धभूमिमा प्रत्यक्ष उपस्थित हुनुभएका भगवान श्रीकृष्णको आज्ञाले तिनीहरूको वस्त्र मात्र परिवर्तन थियो। अतएव अर्जुन कुरुक्षेत्रको युद्धभूमिमा युद्धरत भएर पनि वास्तवमा युद्ध गरिरहेका थिएनन्। उनी त पूर्ण रूपले कृष्ण भावनामा मग्न रहेर भगवान श्रीकृष्णको आज्ञा पालन मात्र गरिरहेका थिए। यस्ता व्यक्ति कहिले पनि कर्मका बन्धनमा बाँधिँदैनन्। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेकै छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसै गरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। यस श्लोकको तात्पर्य के छ भने बाहिरबाट हेर्दा उसका शरीर तथा इन्द्रियले कर्म गरेको जस्तो देखिन्छ, तापनि आध्यात्मिक कार्यमा लागिरहेको हुँदा ऊ आफ्नो वास्तविक स्थितिप्रति सधैँ सचेष्ट रहिरहन्छ। त्यसैले यस्तो अवस्थालाई आध्यात्मिक अनुरुक्ति भन्नुपर्दछ। भौतिक चेतनामा हुँदा इन्द्रियहरू इन्द्रिय तृप्तिमा लागिरहेका हुन्छन्, तर कृष्ण चेतनामा हुँदा तिनै इन्द्रियहरू भगवान श्रीकृष्णका इन्द्रिय तृप्तिमा लाग्दछन्। अतएव कृष्ण भावना भावित व्यक्ति हुन त भौतिक कार्यमा लागिरहे जस्तो देखिए तापनि वास्तवमा ऊ ती कार्यबाट सधैँ मुक्ति रहेको हुन्छ। देख्ने र सुन्ने कार्य ज्ञानेन्द्रियको हो। हिँड्नु, बोल्नु, विसर्जन गर्नु आदि कर्मेन्द्रियका काम हुन्। कृष्ण भावना भावित व्यक्ति कहिले पनि इन्द्रियहरूका कार्यबाट प्रभावित हुँदैन। ऊ भगवत सेवा बाहेक कुनै अर्को कार्य गर्न पनि सक्दैन, किनभने म भगवानको शाश्वत दास हुँ भन्ने कुरामा ऊ दृढ रहेको हुन्छ। अध्याय 5 को 10औं श्लोकमा भनिएको छ, जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। यहाँ ब्राह्मणको अर्थ कृष्ण भावनामृत भन्ने हुन्छ। यो भौतिक जगत भनेको प्रकृतिका तीन गुणहरूको समग्र अभिव्यक्ति हो, जसलाई प्रधान पनि भनिन्छ। प्रत्येक वस्तु ब्रह्माकै अभिव्यक्ति हुन् भन्ने थाहा हुन्छ। कार्य वा प्रभावहरू भिन्न भिन्न रूपमा प्रकट भए पनि तिनीहरू कारणसँग अभिन्न हुन्छन्। विशेष प्रकारको कर्म सम्पादन गर्नका लागि भगवानले दिनुभएको मनुष्य शरीरलाई पनि कृष्ण भावनामय कार्यमा संलग्न राख्नका निम्ति उपयोग गर्नुपर्दछ। यसो गर्नाले मात्र कमलको पातलाई पानीले भिजाउन नसके जस्तै पाप कर्मका सङ्क्रमणले पनि मानिसलाई छुन सक्दैन। भगवानले पनि गीतामा मयि सर्वाणि कर्माणि संन्यस्य अर्थात् सम्पूर्ण कर्महरू मलाई नै समर्पण गर भन्नुभएको छ। तात्पर्य के हो भने कृष्ण भावनाविहीन मानिस आफ्नो शरीर तथा इन्द्रियलाई नै आफ्नो स्वरूप सम्झेर कर्म गर्दछ। त कृष्ण भावना भावित व्यक्ति चाहिँ आफ्नो शरीर पनि भगवान श्रीकृष्णको सम्पत्ति हो, तसर्थ यसलाई श्रीकृष्णको सेवामा संलग्न राख्नु पर्दछ भन्ने सम्झेर कर्म गर्दछ। योगीजन आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्दछन्। निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछन्। तर कृष्ण भावना रहित व्यक्ति आफ्नो कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। श्रीमद् भागवतमा भनिएको छ, परम सत्यको ज्ञान नहुनु र द्वैत भावमा रहेर कर्म गर्नु नै कर्मफलको चिन्ताको कारण हो। भगवान श्रीकृष्ण परिपूर्ण सत्य हुनुहुन्छ र भगवान हुनुहुन्छ। कृष्ण भावनामा द्वैत भाव हुँदैन। यहाँ रहेका सबै कुराहरू भगवान श्रीकृष्णको शक्तिका उत्पादन हुन् र श्रीकृष्ण सर्वमङ्गलमय हुनुहुन्छ। तसर्थ कृष्ण भावनामा सम्पन्न भएका सबै कर्महरू परम पदमा प्रतिष्ठित हुन्छन्। यी सबै दिव्य भावमा हुने हुँदा भौतिक प्रभावबाट मुक्त हुन्छन्। यसकारण कृष्ण भावनामा रहने जीव शान्तिले युक्त हुन्छ, तर जो इन्द्रिय तृप्तिका लोभमा फसेको छ त्यसलाई शान्ति प्राप्त हुन सक्दैन। कृष्ण भावनामृतको रहस्य नै यही हो। यो अनुभूतिमा भगवान श्रीकृष्ण बाहेक अरू केही पनि देखिँदैन र शान्ति एवं निर्भयको स्थिति प्राप्त हुन्छ। शरीर धारण गरेको जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नै नौ ढोका भएको भौतिक शरीर रूपी नगरमा सुखपूर्वक निवास गर्दछ। शरीर धारण गरेको जीवात्मा नै नौ ढोका भएको नगरमा वास गर्दछ। नगर रूपी शरीरका कामहरू विशिष्ट प्राकृतिक गुणद्वारा स्वत सम्पन्न हुने गर्दछन्। शरीरको परिस्थिति अनुसार रहेर पनि जीवले यदि कुनै ठुला इच्छा राखे ऊ ती परिस्थितिभन्दा माथि उठ्न सक्दछ। आफ्नो पराप्रकृतिलाई बिर्सिसकेको हुनाले जीवले आफूलाई शरीर ठान्दछ, त्यसैले कष्ट पनि भोग्दछ। कृष्ण भावनाद्वारा उसले आफ्नो वास्तविक स्थिति पुनः प्राप्त गर्न सक्दछ र यसरी यो शरीरको बन्धनबाट मुक्त हुन सक्दछ। यस्तो संयमित जीवनमा उसका कार्यप्रणालीहरू परिवर्तित हुन्छन् र नौवटा द्वार भएको नगरमा ऊ सुखपूर्वक निवास गर्दछ। ती नौ द्वारहरू यस प्रकार छन्। जीवनको शरीरभित्र निवास गर्ने भगवान ब्रह्माण्डका सम्पूर्ण जीवहरूका नियन्त्रक हुनुहुन्छ। यो शरीरमा नौवटा द्वारहरू छन्। दुई आँखा, दुईवटा नाकका प्वाल, दुई कान, एउटा मुख, गुदा र उपस्थ। वृद्ध अवस्थामा रहँदा जीवले आफूलाई शरीर हो भन्ने ठान्दछ, तर जब उसले आफूभित्र रहेको परमात्मासँग आफ्नो परिचय बढाउँछ त्यस समय ऊ यही शरीरमा रहेर पनि भगवान जस्तै मुक्त हुन सक्दछ। यसरी कृष्ण भावना भावित व्यक्ति शरीरका बाहिर र आन्तरिक दुवै कर्महरूबाट मुक्त हुन्छन्। श्लोक 14 मा भनिएको छ, शरीर रूपी नगरमा स्वामी शरीर धारण गरेको जीवात्माले न त कर्मको सृजना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। यसरी हामीले यस भागमा श्रीमद् भागवत गीताको अध्याय 5 को 14औं श्लोकसम्मको चर्चालाई यहीँ अन्त गर्नेछौँ। अध्याय 5 को 15औं श्लोकदेखिको चर्चा हामी अर्को भागमा गर्नेछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्रीमद्भगवतगीता यथारूपको सम्पूर्ण अध्यायको श्लोकहरूको चर्चा एवं त्यसको तात्पर्यको बारेमा हजुरहरूलाई पूर्ण रूपमा यदि श्रवण गर्न मन छ भने मेरो युट्युब च्यानल शब्दहरूलाई कृपया सब्सक्राइब गरेर अर्को आउने भिडियोहरू स्वत हजुरकोमा नोटिफिकेसन आउनेछ। जय श्री कृष्ण, राधे राधे।